सुर्खेतको वीरेन्द्रनगर आफैमा एउटा सुन्दर उपत्यका हो। चारैतिर महाभारत श्रृङ्खलाले घेरिएको यो उपत्यका कचौरा आकारमा रहेको छ, जहाँ पर्यटकलाई लोभ्याउने थुप्रै पर्यटकीय स्थलहरू छन्। काँक्रे विहार भग्नावशेष, बुलबुले उद्यान, देउती बजै मन्दिर यहाँका मुख्य पर्यटकीय स्थलहरू हुन्। यी सबै पर्यटकीय स्थलहरूले आआफ्नै महत्त्व बोकेका छन्। सुर्खेत उपत्यकामा रहेको बुलबुले पनि आफ्नो नै महत्त्व बोकेको एउटा सुन्दर उद्यान हो। बुलबुले उद्यान 24 बिघा क्षेत्रफलमा फैलिएको छ। वीरेन्द्रनगर बजारको मङ्गलगढी चोकदेखि 1 किलोमिटर पूर्वतर्फ सडक किनारमै छ बुलबुले उद्यानको मुख्य गेट। गेटबाट करिब 250 मिटर भित्र गएपछि बुलबुलेको अर्को गेटमा पुगिन्छ। यही गेटको नजिकै एउटा सुन्दर मन्दिर पनि रहेको छ। यहाँबाटै सुरु हुन्छ बुलबुलेको मुख्य क्षेत्र, जहाँ बुलबुले ताल रहेको छ। बुलबुले तालमा सधैँ बुलबुल गर्दै पानी निस्किन्छ। जुनसुकै मौसममा पनि जमिन मुनिबाट बुलबुल गरी पानी निस्कने भएकाले यसलाई बुलबुले ताल भनिएको हो। तालको माथिल्लोपट्टिको भागमा पिपल पानी हाल्न मिल्ने ठाउँ बनाइएको छ। नजिकै प्रतीक्षालय र शौचालय रहेका छन्। बुलबुले तालबाटै एकातिर महिला र अर्कोतिर पुरुषले नुहाउन मिल्ने गरी बनाइएका पुराना धाराहरू छन्। ती धाराहरूमा नुहाउने मान्छेहरूको सधैँ भिड लाग्ने गर्दछ। तालबाट भित्र पस्ने बित्तिकै उद्यान सुरु हुन्छ। उद्यानमा विभिन्न प्रजातिका पोथ्रा र रुखहरू पनि छन्। साना बुट्यानहरू पनि रहेका छन्। बुट्यान र रुख नभएको ठाउँमा साना साना सुन्दर बगैँचाहरू छन्। यी बगैँचाहरूमा विभिन्न प्रजातिका फुलहरू छन्। ठाउँ ठाउँमा बगैँचाको आनन्द लिनलाई बस्न मिल्ने प्रतीक्षालय र चौताराहरू बनाइएका छन्। त्यहाँ बसेर पर्यटकहरू थकाइ मार्ने गर्दछन्। बुलबुले उद्यानभित्रै बालबालिकाका लागि विभिन्न खेल्ने ठाउँ पनि बनाइएको छ। फुर्सदको समयमा नजिकैका बालबालिकाहरू बुलबुले उद्यानमा मनोरञ्जन गर्न जान्छन्।
अब यही बिदाको दिन, आजकल बिदा पनि भइरहेछ संविधानको, त्यही भएर यतातिर यसो घुमघाम हुन्छ, यतातिर हेर्न पाइन्छ, यता बगैँचा फुलहरू यहाँ खेल्न पाइन्छ, रमाइलो हुन्छ। पल्तिर त्यो दुईवटा ताल छ नि, अनि त्यहाँ पौडी खेल्छन्, खेल्नेहरू सानो सानो बच्चाहरू, ठुल्ठुलो त माछा मार्ने हुन्छ कोही, त्यस्तै हो।
बुलबुले उद्यानको दक्षिणतिर एउटा अर्को ताल छ। बुलबुले तालबाटै निस्किएको पानी जम्मा भएर यो ताल बनेको हो। यो तालमा पौडी खेल्ने, माछा मार्ने गरिन्छ। उद्यानको बीचमा मनोरञ्जनका लागि पानीको फोहरा निस्किने तलैया पनि छ, तर यो तलैया अहिले सुक्खा रहेको छ। बुलबुलेलाई समेटेर दर्जनौं गीतहरू समेत बनेका छन्। देशभर प्रचार पनि भएको छ। अझै यसको गुरुयोजना अनुसार संरक्षण, सम्वर्धन तथा विकास भएमा आन्तरिक र बाह्य पर्यटक भित्राउन सक्ने राम्रो सम्भावना रहेको छ।